दाइ नमस्ते।
नमस्ते भाइ।
आज पनि तपाईँले फुल बाँडिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यसमा धेरै गहिरो त नजाउँ, अघि भने जस्तो अरूहरूलाई बाँडे होइन, आफ्नैलाई बाँडे हो।
गुठी विधेयक त सरकारले फिर्ता लियो नि, तब पनि यहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ।
होइन, फिर्ता र खारेजमा धेरै फरक छ भाइ। अनि फिर्ता लिएको कारण पनि हाम्रो भूमि सुधार मन्त्रीले 3वटा देखाउनु भएको छ, त्यो आरोप जस्तो लाउनु भएको छ। त्यो कदापि हामी शान्तिपूर्ण हिसाबले आइरहेको छौँ। कसरी उत्तेजित, कसरी भ्रम फैलाउने र कसरी त्यो वातावरण दूषित गर्ने अब उहाँलाई थाहा होला।
आजको कार्यक्रमले के निर्णय गर्ला?
आजको कार्यक्रमले उहाँले अलिकति हामीलाई छर्के हानिदिनु भयो होइन, फिर्ता ल्यायो भने मान्छेहरू अलिक कन्फ्युज भयो। हाम्रो आजको कार्यक्रमले यति मात्रै भन्न खोज्यो कि यो जुन विधेयक आएको छ नि, हामी धेरैजनालाई चित्त बुझाएको छैन, त्यही मात्रै देखाउनु खोजेको हो। किन जनताको आवाज चाहिँ संसदमा हुनुपर्छ, त्यसैको कारण पठायो होइन र।
अब के भन्न चाहनुहुन्छ? यसरी सरकारमा बसेर बेला बखतमा दुःख दिइराख्नुहुन्छ जनतालाई,
पहिला खारेज गर्ने अनि जे जे गर्नुपर्छ पछि गर्ने हो भाइ।
तपाईँहरूसित सुझाव सल्लाह के माग्नु भएको छ?
धेरै छ, किन भन्दाखेरि गुठीको ग नआउने मान्छेहरूले गुठीको त्यो बारे गरेको छ, त्यसले अब मान्यता त छैन। बुद्धिजीवीहरू छन् नि हाम्रो होइन, हाम्रो सत्यमोहन दाई हुनुहुन्छ, अरू संस्कृतविदहरू अरू अरू हुनुहुन्छ होइन, हिरण्यलाल हुनुहुन्छ, लक्ष्मण राजवंशी हुनुहुन्छ, यही दुर्गालाल दाई हुनुहुन्छ, धेरै छन् नि हाम्रो। धेरै गुठी संस्थानका पहिला हुनुहुन्छ, टन्डनजी हुनुहुन्छ पहिला पशुपति हाम्रो, उहाँहरू जस्तोलाई राखेर अलिकति सल्लाह गर्नुपर्छ नि। अनि हाम्रो निजी भन्दैमा हाम्रो फेरि निजी गुठीहरूको पनि आफ्नो आफ्नो सल्लाह लिनु पऱ्यो, के को प्रक्रिया के हो, परम्परा के हो होइन। यो जग्गा मात्रै देख्नुभयो होइन, भूमि सुधार मन्त्री होइन, भूमि सुधार मन्त्रीले किन ल्याउनु भएको यो गुठी भन्ने जग्गा होइन नि, ल्याउनु पऱ्यो भए संस्कृति मन्त्रालय ल्याउनु पर्ने, त्यो पनि ल्याउनु हुँदैन थियो।
दाइ यो अलिकति थपिहाल्यो, योभन्दा पहिला पनि धर्मनिरपेक्षता कायम गर्यो संसदले आफ्नो बल देखाएर, यसपटक पनि यस्तै किसिमको गुठीमा आफ्नो अधिपत्य जमाउन खोज्यो। यसले गर्दाखेरि नेपाली संस्कृति कलालाई कतिको असर परिराखेको छ अहिले?
एकदम यहाँ असर परिरहेछ। हाम्रो सरकार के त, हाम्रो देश के त, संसद के त, धर्मनिरपेक्ष होइन, अनि धर्मलाई किन छोएको त भन्ने बेलामा धर्मनिरपेक्ष भन्यो, धर्मलाई किन छोएको? अब दैव जानुहुन्न, दैवको नामले फेरि उहाँहरूले देव देवताहरू चिन्नुहुन्न, दैवको नामले फेरि उहाँहरूले देव देवताहरू चिन्नुहुन्न।
हस्, धन्यवाद।
कमला शर्मा राई हो, म शर्मा हो। म चाहिँ यो हस्तक्षेप चाहिँ हामी मान्दैनौँ। म अहिलेदेखि म नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि हो, महिला सङ्घको पनि हो। त्यस कारणले यो गुठी संस्था चाहिँ त्यो चारजनाको लागि गएर उनीहरूको कार्यकर्ता पोस्नु पाइँदैन। गुठी भनेको गुठी नै रहनुपर्छ। बाजे बराजुले राखेको पूर्वकालीन 200-300 वर्ष, 1000 वर्ष पनि भयो होला हाम्रो नेपालमा उत्पत्ति। अब शिवजी त्यहाँ उत्पत्ति भयो भने त्यो बेला कस्तो थियो होला त भन्नुहोस् त। यो वनपाखा कहाँ कहाँ पुगिसक्यो अहिले बाँसेर। खालि गुठीलाई गुठी नै हुनु दिनुपर्छ। गुठी भनेको त देउताको संरक्षण गर्ने हो, समाजको संरक्षण गर्ने हो। गुठी भनेको एउटा चारजनाले खाने होइन, सबै समुद्रमा बसेर गुठी चलाउनुहरू नेवारहरूले बाहेक सक्दै सक्दैन। किनभने यो गुठी भनेको परम्परा हो पूर्वकालदेखिको। यो हाम्रो राजधानीमा अब शिवजी कहिले उत्पत्ति भयो होला, शिवजी कहिले यहीले उत्पत्ति भएको भन्ने छ र त्यस कारणले आफ्नो आफ्नो ठाउँमा त्यो गुठी संरक्षण गरेको छन्। यो हाम्रो काठमाडौँ राज्यमा, अधिराज्यमा पनि छ, पहाड बर्डरमा अब गुठीहरू राईहरू कम छन्, आफ्नो आफ्नो संस्था छन्। बाउ बराजेको लागि सक्नेले धेरै, नसक्ने थोरै भन्ने एउटा परम्परा गरेर त्यसलाई पनि पछि गुठीमा परिणत हुन्छ नि त, हो कि होइन भन्नुहोस् त। म पूर्व 4 नम्बरको 2007 सालको क्रान्तिकारीको छोरी पनि हो। म 7 सालमा 4 तारे झन्डा पनि बोकेको छु म। अहिले म काठमाडौँमा बसेको 60 वर्ष भयो। यो काठमाडौँमा पहिला केही थिएन, धुलै धुलो थियो, अहिले सबै छ। तर मिलेर गर्नुपर्ने यो गुठी संस्था सबैलाई गुठियार राखेर संरक्षण गर्ने, को हो कसो छानबिन गरेर गर्नुपर्छ नि। एकैचोटि वात्त गरेर त्यो सबै पश्चिम सुदूरको त्यो जग्गा दिने माफियालाई दिने हो त होइन, त्यो हाम्रैलाई पुगेको छैन। हाम्रै नेपालीहरूले जग्गा नपाएर कस्तो छ, सुकुम्बासी भएर बसेका छन्। उनीहरूलाई अब दिने, सरकारले दिने त तरिकासँगले दिनुपर्छ नि, जसलाई पाए उसले बाँड्ने त हुँदैन होला, हुन्छ त? हाम्रो सम्पत्ति अर्कोले खान्छ भनेर हुन्छ? अब उनीहरूले कमाएको सम्पत्ति देऊ न त, धन सम्पत्ति। त्यो यो गुठी भनेको नेपाल सरकारको र पनि उनीहरूले आफ्नो आफ्नो गुठी परम्परागत राखेकोलाई कायम गर्छ, यथावत राखिदिनुपर्छ। मेरो विचारमा चाहिँ त्यो छ।
हस् दाइ, यो गुठी विधेयकलाई सरकारले किन चलाएको होला?
यो गुठी विधेयकलाई धर्म, संस्कृति, परम्परालाई समाप्त पार्ने, देशको सभ्यता, देशको पहिचानलाई समाप्त पार्ने निहित उद्देश्यबाट गुठियारको हक र अधिकार खोज्ने गरी त्यो उद्देश्यबाट यो विधेयक ल्याएको, त्यसैले विधेयक खारेज हुनुपर्छ भन्ने।
सरकार त भन्छ नि यसलाई अनि परिमार्जित गरेर राम्रो ढङ्गले लैजाउँ भन्न खोज्या हो।
जसको नियत र उद्देश्य नै गलत छ। गुठी विधेयकमा गुठियारको हक समाप्त पार्न ल्याएको छ, जुन संविधानको विरुद्धमा छ। संविधान विपरीत कानुन बन्न सक्दैन, लोकतान्त्रिक मूल्य र मान्यता विपरीत कानुन बन्न सक्दैन। यो धार्मिक स्वतन्त्रता, संविधान, लोकतान्त्रिक मूल्य र मान्यताका विरुद्धमा विधेयक छ, त्यसैले विधेयक खारेज।
यो गुठी विधेयकको बारेमा हिजो प्रधानमन्त्रीले पनि आफ्नो सम्बोधनमा भन्नुभएको छ, यहाँको प्रतिक्रिया के छ?
मैले भनिहालेँ नि, यो नियत र उद्देश्य नै गलत नियत उद्देश्यबाट गुठी विधेयक आएको छ, त्यसैले यसलाई खारेज गर्ने हो। फेरि गुठियार सरोकारहरूसँग बसेर अनि त्यसपछि अगाडि बढ्ने।
यहाँको विचारमा के हुनुपर्छ जस्तो लाग्छ?
मेरो विचारमा त मैले भने गुठियार सरोकारहरूसँग बसेर गुठीलाई कसरी व्यवस्थित पार्ने, ठिक छ, अहिलेभन्दा व्यवस्थित पार्ने कुरामा हामी सबैजनाले चाहिँ सर्वसहमति नै छ, त्यसमा त्यो कुरै छैन। तर गुठियारकै हक अधिकार नहुने, प्राधिकरण गठन गरेर पूजा औला गराउने, यो जुन किसिमको गलत नियतबाट आएको छ, यसको खारेजी गर्नु
योभन्दा पहिला पनि धर्मनिरपेक्षता कायम गर्यो संविधानबाट, तर त्यतिखेर त्यति चर्चा।
हो त। संविधानले भनेको छ त धार्मिक स्वतन्त्रता सनातनदेखि चल्दै आएको परम्परा, संस्कृति, रीतिरिवाजमाथि कसैले आघात गर्न पाउँदैन, संविधानमा स्पष्ट।
हस् धन्यवाद।
होइन, मैले त सुरुदेखि नै भनेको थिएँ यो गुठी विधेयक खराब छ, यो विधेयक फिर्ता हुनुपर्छ, सहमति र सहकार्य र संवादमा गएर निकास निकाल्नुपर्छ र खास गरी ठ्याक्कै भने गुठीगारहरूको मागलाई सम्बोधन गर्नुपर्छ र सम्बन्धित सरकारवालाहरूसँग बसेर सहमति खोजेर जानुको विकल्प छैन भनेर मैले सुरुदेखि नै रिपोर्टर्स क्लब नेपालमा, प्राइम टाइम टेलिभिजनमा, नेपाली बसमा, जनता जान्न चाहन्छन् कार्यक्रममा स्पष्ट रूपमा भनेको थिएँ। त्यसैले अहिले पनि म के भन्न चाहन्छु भन्दाखेरि गुठियारहरूले उठाएको यो माग जायज छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अब विधेयक बनाउँदाखेरि सरकारवालाहरूसँग बसेर छलफल गरेर उहाँहरूको मागलाई सम्बोधन गरेर धर्म, संस्कृति, सम्पदा, हाम्रो परम्परालाई छ नि स्वीकार्य गरी सबैले मान्ने गरी साझा किसिमको एजेन्डा अगाडि सार्नुपर्छ, त्यसको विकल्प छैन। त्यसैले अहिलेको अवस्थामा गुठियारहरूले जुन किसिमको माग राखेर उहाँहरूले गरेको आन्दोलनमा सञ्चारकर्मीहरूको नै ऐक्यबद्धता छ।
दाइ, यो जुन गुठीको जुन विधेयक ल्याएको थियो यसले के साँच्चै यहाँका गुठियारहरूलाई असर पर्ने गरी आएको थियो त?
होइन, कतिपय कुराहरूमा त छ नि त, किनभने तपाईँलाई थाहा छ हाम्रो नेपालको कुरा गर्नुहुन्छ, धर्म संस्कृतिको कुरा गर्नुहुन्छ भने सयौँ सयौँ वर्ष अघिदेखि काठमाडौँवासी, ललितपुरवासी, भक्तपुरवासी अथवा नेवार समुदायले जुन किसिमको गुठीको संरक्षण गरिरहेछ त्यसलाई ध्वस्त पार्न पाइँदैन। झन् यसलाई त राम्रो बनाउने, समय सापेक्ष बनाउने, समय अनुकूल बनाउने, उहाँहरूको मागलाई सम्बोधन गर्ने र नेवार जनसमुदायहरूसँग मिलेर जाने सहकार्य गर्नुको विकल्प छैन।
हिजो प्रधानमन्त्रीले गरेको सम्बोधनको प्रतिक्रिया के छ यहाँको?
अब प्रधानमन्त्रीले संसदमा बोल्न नपाएपछि उहाँले चाहिँ पत्रकार सम्मेलन मार्फत आफ्नो कुरा राख्नुभयो, त्यो पनि उहाँको नैसर्गिक अधिकार हो। तर म के भन्छु भन्दाखेरि हाम्रो देशमा अब एक आपसमा छ नि मिलेर जानुको विकल्प छैन क्या, सबै शक्तिहरूको बिचमा एकता, सहमति, सहकार्य, मेलमिलाप अहिलेको अनिवार्य आवश्यकता हो।
भूमि सुधार मन्त्री पद अर्यालले फिर्ता लिनुभयो, यसबारे के भन्नुहुन्छ? आजको कार्यक्रमलाई लिएर मध्यनजर राखेर उहाँले फिर्ता लिनुभयो,
उहाँले सही निर्णय गर्नुभयो, प्रधानमन्त्रीले चाहिँ भूमि व्यवस्था मन्त्रीले सही निर्णय गर्नुभयो। यो विधेयक फिर्ता नलिएको भए काठमाडौँवासी लाखौँ लाख जनता आउँथे र यो बाध्य भएर आज फिर्ता लिनु पर्थ्यो। हिजै फिर्ता लिएर सुझबुझ देखाएको छ।
फिर्ता लिनुपर्ने होइन तर खारेज गर्नुपर्छ भन्ने माग छ नि, अहिले के भन्नुहुन्छ?
होइन, अब सुन्नुहोस्, अब यो विधेयक फिर्ता भइसकेपछि सबै मिलेर गुठियारसँग, सरोकारवालाहरूसँग, धर्म संस्कृतिविदहरूसँग, नेपाललाई एकदम माया गर्ने, यो गुठीको बारेमा बुझेको, अध्ययन गरेको, जानेको सबै व्यक्तिहरूसँग बसेर छलफल गरेर यो गुठीको संरक्षण गर्नको लागि के के गर्न सकिन्छ त्यो समावेश गरेर जानुपर्छ।
राष्ट्रिय परिषदको तर्फबाट पनि यस आन्दोलन एकपल्ट जनाएको छ। केन्द्रीय उपाध्यक्ष मङ्गल महर्जन।